जर्मनीमा चाहिँ असाइलम गर्नेहरूको लागि यदि एक वर्षसम्म लिगल रूपमा काम गर्नुभएको छ हैन, सोसल सेक्युरिटी बुझाउनु भएको छ हैन, र तपाईले कुनै पनि ट्रेनिङ गर्नको लागि हैन, हाउस बिल्डिङ गर्नको लागि या तपाईको अस्वस्थताको कारणले गर्दाखेरि काम छोड्नु पर्यो भने या भनौँ कम्पनी बन्द भयो र कम्पनीले पनि तपाईलाई निकालिदियो भने पनि तपाईले चाहिँ हरेक महिना 1200 युरोभन्दा बढी पैसा पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ केही नियमहरू छ। जर्मनीमा असाइलम गर्नेहरूको लागि एउटा ठुलो राहतको कुरोको विषयमा आज तपाईहरुमाझ प्रष्ट पार्ने प्रयास गर्नेछु। यदि तपाई जर्मनीमा असाइलम गर्नुभएको छ भने र एक वर्षसम्म लिगल रूपमा काम गर्नुभएको छ र काम गर्दा गर्दै तपाईले चाहिँ काम गर्न छोड्नुभयो या काम छोड्नुपर्ने भयो भने तपाईलाई जर्मन सरकारले चाहिँ 1200 युरोभन्दा बढी चाहिँ हरेक महिना बेरोजगारी भत्ता दिने गर्छ। जुन विषयमा चाहिँ आज म स्पष्ट पार्ने प्रयास गर्नेछु। हो, जर्मनीमा चाहिँ असाइलम गर्नेहरूको लागि यदि एक वर्षसम्म लिगल रूपमा काम गर्नुभएको छ हैन, सोसल सेक्युरिटी बुझाउनु भएको छ हैन, र तपाईले कुनै पनि ट्रेनिङ गर्नको लागि हैन, हाउस बिल्डिङ गर्नको लागि या तपाईको अस्वस्थताको कारणले गर्दाखेरि काम छोड्नु पर्यो भने या भनौँ कम्पनी बन्द भयो र कम्पनीले पनि तपाईलाई निकालिदियो भने पनि तपाईले चाहिँ हरेक महिना 1200 युरोभन्दा बढी पैसा पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ केही नियमहरू छ। नियमहरू तपाईलाई भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरो त तपाईले कुन कारणले चाहिँ तपाईले जागिर छोड्नुभयो, काम गर्न छोड्नुभयो, त्यो कुरो बुझाउनुपर्छ स्पष्टसँग। नम्बर 2, तपाईसँग काम गर्ने अनुमति चाहिँ हुनुपर्छ हैन, अर्बाइट अलाउनेस भन्छ। र सँगसँगै तपाई के कारण तपाईले छोड्नुभएको भने चाहिँ के कारणले तपाईले चाहिँ काम गर्न छोड्दै हुन्छ त्यो कुरा स्पष्ट बुझाउनु पर्ने हुन्छ। र तपाईको काम बन्द भएपछि या हुनुभन्दा अगाडि तपाईले चाहिँ रोजगार कार्यालयमा चाहिँ सम्पूर्ण कुराहरू भन्नुपर्ने हुन्छ है त। र म यही भन्छु, तपाईले यदि हैन यहाँ जर्मनीमा आएर लिगल रूपमा बसेर हैन काम गर्ने प्रयास नगर्नुहोस् हैन। लिगल रूपमा तपाईले चाहिँ सबै कुराहरू गर्नुभयो भने यस्तो बेनिफिटहरू धेरै छन्, जुन चाहिँ यो बेरोजगारी भत्ताको विषयमा पनि मैले तपाईहरूलाई कुरा राख्न चाहेँ हैन। तपाईले नर्मल्ली जति सेलेरी, जति पैसा कमाउनुहुन्छ हैन सेलेरीको रूपमा, तपाईले बेरोजगारी भत्ता पाउनुभन्दा अगाडि, काम छोड्नुभन्दा अगाडि या तपाईले चाहिँ तपाईँ चाहिँ कामबाट निकालिनुभन्दा अगाडि भन्ने कुराहरू भन्दैछु है त। र नर्मली तपाईले पाउने पैसा नेट सेलेरीको चाहिँ 60% तपाईले पैसा पाउन सक्नुहुन्छ। र यदि तपाईको बच्चा छैन भने हैन, बच्चा छैन भने 60% हैन, बच्चा छ भने चाहिँ तपाईले 67% जति चाहिँ तपाईले चाहिँ नेट सेलेरीको 67% चाहिँ पैसा पाउनुहुन्छ बेरोजगारी भत्ताको रूपमा है त। र तपाईले फेरि पनि तर सधैँ बेरोजगारी भत्ता लिइरहने भन्दा पनि 6 महिना अवधि हुन्छ, तपाईले चाहिँ काम खोज्ने अवधि हुन्छ नि, तपाईले 6 महिनाभित्र चाहिँ काम खोज्नुपर्ने हुन्छ। तपाईले काम खोजेर चाहिँ फेरि नयाँ काम सुरु गर्नुपर्ने हुन्छ। र अर्को कुरो, यदि तपाईँ हाउस बिल्डिङमा जोइन हुनुभयो भने चाहिँ फेरि जुन हाउस बिल्डिङ दिने कम्पनीले तपाईँलाई फेरि सेलरी दिन सुरु गर्छ, त्यहाँबाट फेरि तपाईँको ट्याक्स कट्नु सुरु हुन्छ, तपाईँको बेरोजगारी भत्ता चाहिँ रोकिन्छ है त। या अब कुनै पनि ट्रेनिङ गर्दै हुन्छ हैन, जस्तै यहाँ चाहिँ कस्तो पनि छ भने तपाईँ यहाँ ड्राइभिङ लाइसेन्स निकाल्नु छ, कार ट्रकको लाइसेन्स निकाल्नु छ, तपाईँसँग पैसा छैन भने यहाँ चाहिँ जब सेन्टरबाट चाहिँ त्यो पैसाहरू चाहिँ दिन्छ, तपाईँ फ्रीमा पाउनुहुन्छ। तपाईँ बेरोजगारी भत्ता पनि लिन सक्नुहुन्छ र प्लस त्यो जुन ट्रेनिङ गर्नुहुन्छ अहिले, जुन ड्राइभिङ ट्रेनिङ गर्छु भनेर, लाइसेन्स निकाल्छु भनेर तपाईँ स्कुलमा जोइन हुनुभयो होइन, सम्पूर्ण कुराहरू कुरा गरेपछि तपाईँले त्यो लाइसेन्स पनि फ्रीमा निकाल्न सक्नुहुन्छ है त। या कोही मानिसहरू चाहिँ पढ्नको लागि पनि निस्किनुहुन्छ, जस्तै युकेबाट आउने मेरो साथी, नेपाली साथी नै हुनुहुन्छ, उहाँ चाहिँ मसँगै क्याम्पमा बस्नुभएको पहिले होइन, हामी सँगै केही महिना बस्यौँ र उहाँ चाहिँ अलग अर्को ठाउँ जानुभयो, म अर्को ठाउँमा आएँ। तर अहिले चाहिँ उहाँले चाहिँ एक वर्ष काम गरिसकेपछि म चाहिँ हाउस बिल्डिङ गर्छु भनेर उहाँ चाहिँ अहिले ल्याङ्ग्वेज पढ्नको लागि काम छोडेर बस्नुभएको छ, तर उहाँले 1200 भन्दा बढी पैसा हरेक महिना लिइरहनु भएको छ। र यो 1200 युरो पाउनुको लागि चाहिँ हामीले अन्य धेरै कन्ट्रीहरूमा चाहिँ धेरै कसरत गर्नुपर्ने हुन्छ होइन, कामको लागि, पैसाको लागि होइन, धेरै कुरा मिलाउन समस्याहरू हुन्छ। तर यहाँ चाहिँ बेरोजगारी भत्ताकै रूपमा असाइलम सिकरहरूलाई, असाइलम गर्नेहरूको लागि चाहिँ त्यो एउटा बेनिफिट छ। त्यो चाहिँ एउटा ठुलो राम्रो कुरो हो होइन। धेरै छन् राम्रो नराम्रो कुराहरू। त्यो सम्पूर्ण कुराहरू तपाईँलाई म बिस्तारै होइन अपडेट गराउने छु, गराइरहेको छु, किनकि मैले अरू अरू भिडियो बनाउँदै गर्दा धेरै मानिसहरूले हेर्नुहुन्न होइन, तर यो इन्फर्मेसन दिँदै गर्दा धेरैले हेर्नुहुन्छ। यसको मतलब चाहिँ धेरै मानिसहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ जानकारी चाहिएको छ होइन, जानकारी इन्फर्मेसन लिन खोज्नु भएको छ। त्यो कारणले चाहिँ म डेली अपडेट दिनेछु। सबैजनाले माया गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो र लाइक गरेर चाहिँ मोटिभेसन मलाई चाहिँ होइन मिल्छ। तपाईँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साथीहरूलाई जो जर्मनी आउनु चाहनुहुन्छ, जो जर्मनीमै हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् होइन। र आफ्नो जुन एउटा अधिकार हुन्छ होइन, तपाईँले काम गरिसकेपछि पाउने जुन बेरोजगारी भत्ता अधिकार, त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। सो यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै समक्ष सेयर पनि गरेर सपोर्ट गर्नुहोला है त। हस् त, अर्को भिडियोसम्म, अर्को भिडियो चाँडै लिएर आउनेछु। Thank you, bye bye.